आदरणीय दर्शकवृन्द नमस्कार। यो संसारमा मानिस मात्र एउटा त्यस्तो प्राणी हो जसलाई जे गर्न पनि छुट छ, भनेको स्वतन्त्र छ। तर स्वतन्त्र हुँदाहुँदै उसले गरेका कर्मको स्वभाव अनुसारको फल भने मानिसले अवश्य प्राप्त गर्दछ। मानिसको स्वभाव उसको कर्मले समाजमा, राष्ट्रमा मात्र नभएर समग्र एउटा व्यक्तिको जीवनमा कस्तो खालको प्रभाव पार्दछ। तपाईको एउटा सानो सोचले अथवा एउटा ठुलो सोचले व्यक्तिको समग्र जीवनमा अथवा तपाई हाम्रो आफ्नै जीवनमा कस्तो खालको प्रभाव पर्दछ भन्ने कुरालाई आज हामी नेपाल दृश्यको माध्यमबाट यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो तपाईले देखिरहनु भएको व्यस्त सडक छ नि, यो सडक हाम्रै देश नेपालको राजधानी काठमाडौँ स्थित नयाँ बानेश्वरको एक व्यस्त सडक हो। यहाँका प्रत्येक मानिस बडो क्षमतावान र भाग्यशाली छन्, किनकि यो काठमाडौँ सहर हो, जुन सहरलाई विश्वभरि नै मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ, जुन आफैमा एउटा भाग्य सँगसँगै गर्वको कुरा हो। हेर्नुहोस् त, यो गाडीमा के लेखिएको छ। जो मान्छे जहिल्यै पनि अरूको चिन्ता गरिरहन्छ, वास्तवमा उसको चिन्ता गर्ने कोही हुँदैन रे। हो, तपाईले पनि कतै अरूको चिन्ता गरेर बसिरहनु भएको त छैन? तपाई किन चिन्ता गरिरहनुहुन्छ? तपाईको आखिर चिन्ता गर्ने को छ त? के यो चिन्ता तपाईकै लागि हो त? यसबारे तपाईले कहिल्यै सोच्नु भएको छ? कतै तपाईले आफैलाई त चिन्तित बनाइरहनु भएको छैन? घरमा परिवारसँग बस्दा होस् या त एक्लै बस्दा होस् या त साथीभाइसँग बस्दा या त सार्वजनिक यात्रा गर्दा तपाईलाई कतै दुखी महसुस भइरहेको त छैन? जीवनमा कहीँ कतै केही नमिलेको जस्तो असहज महसुस गर्नुभएको त छैन? यस्तै यात्राको क्रममा कहीँ कतै लेखिएका यस्ता शब्दहरूले तपाईमा कस्तो खालको विचार उत्पन्न गर्छ? के तपाईले कहिल्यै याद गर्नुभएको छ? एकचोटि रोकिएर आफैलाई सोध्नुहोस् त, हेर्नुहोस् त, अनायासै केही कुराले तपाईलाई खुसी या दुखी त बनाइरहेको छैन? हो, तीमध्ये एक हो सार्वजनिक यात्रा गर्दा देखिने यी अनेकन अर्थ लाग्ने स्लोगनका दृश्यहरू। यस्तै यात्रा गर्ने क्रममा तपाई हामी जस्तै सार्वजनिक यात्रा गर्ने यात्रीलाई यस्ता शब्द देख्दा कस्तो लाग्दो रहेछ त?
Don't touch me भनेर लेखेको हुन्छ होइन। Don't touch me भनेको मलाई नछौ भनेको होइन। त्यस्तै हो, अब कसैले सायरी लेख्छ, कसैले के लेख्छ होइन। अब त्यो लेख्यो भने अलिकति मुड पनि फ्रेस हुन्छ, मान्छेलाई नलेज हुन्छ, नयाँ किसिमको नलेज हुन्छ होइन। त्यही त हो।
कतै यी विद्यार्थीलाई जस्तै परेको त छैन तपाईलाई?
अघि भर्खर पनि एउटा पढेको होइन। अनि कहिलेकाहीँ चाहिँ कहिले अघि के थियो, ए एकछिन भेट्दैमा हाई होइन, हाई भनेर एकछिन भेट्दैमा बाई नभनिहाल्नु, अनि खोइ के दाइ नभनिहाल्नु, समथिङ के थियो होइन।
के लेखेको थियो?
अनि हामीले त्यस्तो स्याड भएर हिँडेको थियौँ होइन। अनि त्यसपछि त्यही हेऱ्यौँ अनि हाँसेको थियो। अनि दुईजना यसले त्यहाँ हेर त्यहाँ हेर्दै, अनि त्यसपछि हेऱ्यौँ पछाडि हेरेको केटाहरू रहेछन्, यता नोबेलको केटाहरू रहेछन्, उनीहरू नि मर्दै मरि हाँस्दो रहेछन्। अनि त्यसपछि त्यही हेरेर हाँस्यौँ। अनि यस्तै।
यात्राको क्रममा यस्ता अनेकौं स्लोगनका दृश्यहरू देखिने गर्छन्। उनीहरू के चाहन्छन् त?
खासमा चाहिँ कस्तो हुनुपर्छ भने सबै शब्दहरू चाहिँ होइन, अब हरेक व्यक्तित्वलाई अब बुझाउने टाइपको शब्द भयो भने चाहिँ होइन, अब निकै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबै शब्दहरू बुझाउने हुनु पर्यो, भनेको त्यो शब्दको अर्थ प्रष्ट हुनु पर्यो है।
हजुर। हजुर, प्रष्ट हुनु।
हस्।
जस केही शब्दले केही अर्थ दिन सकोस् होइन, त्यो चाहिँ हुनु पर्यो मेन कुरा भनेको त्यही हो।
यात्रा गर्नेलाई मात्र होइन, यात्रा गराउनेलाई पनि कस्तो लाग्दो रहेछ त?
यो शब्दहरू लेखेको राम्रै हो। अब हरेक यात्रा गर्दाखेरि हरेक मान्छेको मुड हुन्छ, मुड अनुसारमा कहिलेकाहीँ अब मुड अफ भएर पनि हिँडिरहेको हुन्छ। त्यस बेला चाहिँ अब त्यो गाडीमा लेखेको खै त मुसुक्क हाँसेको भनेको शब्द पनि हामीलाई मनभित्रबाट हाँसो, अलिकति पुरानो यादहरू पनि दिलाउँछन्।
पुरानो भन्नाले
पुरानो अब मायालुको यादहरू पनि हुन्छन् नि होइन, मायालुको यादहरू पनि आउँछन् त्यसमा। यस्ता यस्ता कुराहरू यसमा मिसिएको पनि हुन्छन् यस्ता शब्दहरूमा।
मायालु भन्नुभयो नि, के मायालु त्यस्तो भन्नाले के त्यस्तो कति कति त्यस्तो रमाइलो गर्नु, कति मायालुहरू छन् तपाईँको?
हजुर, अब धेरै त छैनन्, अब जिन्दगीको बाटोमा यात्रा गर्दा गर्दा कतै कतै एक दुईवटा होलान् होइन। त्यसमा चाहिँ अब कसरी हुन्छ भने अब यो शब्द हजुरले भन्नुभयो खै त मुसुक्क हाँसेको, त्यो बेलामा पनि मेरो मायालुहरू पनि रिसाएको थिए होला। अहिले त्यो शब्द हेर्दाखेरि अनि याद आउँछ, खै त हाँसेको मुसुक्क। त्यस्ता शब्दहरू मन छुनेहरू हुन्छन् शब्दहरू, त्यतिकै लेखे हुँदैनन्।
आजसम्म नि कुन शब्दले चाहिँ तपाईँलाई त्यस्तो धेरै छोएको छ क्या, जस्तो गाडीमा लेखेको शब्दहरू हुन्छ नि धेरै, चाहिँ कुन चाहिँ याद हुन्छ?
अब हजुरले भन्नुभयो खै त मुसुक्क हाँसेकाहरू, यस्ता कुराहरू। अब अनि अरू पनि लेखेका हुन्छन्, पानी परिरहेको थियो, छाता थिएन, ए थिए छाता भए तर नातो थिएन, यस्ता यस्ता कुराहरूले याद आउँछन्।
छाता वाली थिए तर नाता थिएन। तपाईँले चाहिँ आजसम्म कुन कुन लेख्नु भएको छ?
मैले खासै त लेखेको छैन, तर अरू गाडीहरू पनि लेखेको देख्छु। त्यसमा कुनै कुनै अब शब्दहरू चाहिँ मिठा मिठा हुन्छन्, त्यस्तै कुराहरू हो। मैले लेखेको छैन,
कुन लेख्ने अब अथवा अहिले लेख्नु पर्यो भने तपाईँलाई कुन लेख्न मन लागेको छ, कुन प्लानमा हुनुहुन्छ,
मैले खासै प्लान त गरेको छैन, तर लेख्नु पऱ्यो भने यस्तै यस्तै कुरा के भन्दा
कुन लेख्नुहुन्छ? खै त मुसुक्क हाँसेको भन्ने
त्यस्तै खै त मुसुक्क हाँसेको यो शब्द राम्रो छन्, यही लेख्छु लेख्यो भने।
ए लेख्नुहुन्छ है।
हजुर।
मुसुक्क हाँस्ने र मायालुको याद मात्र नभएर जीवन उपयोगी ज्ञान पनि बन्दो रहेछ यस्ता स्लोगन।
कुनै कुनै वर्डहरू मान्छेलाई किन यस्तो लेखेको हुन्छ, बाई the way मान्छेहरू बाइकहरू चलाउँछ होइन, रफ चलाउँछ होइन। अब कुनै कुनै मान्छेलाई अहिलेको यङहरूलाई आफ्नो लाइफलाई थाहा हुँदैन नि त, बाइकले यही भएर यिनीहरू लाइफ के हो होइन, कसरी जिउनु पर्यो, यही भएर कुनै वर्ड मोटिभेट पनि हुनसक्छ, कुनै वर्ड डिमोटिभेट पनि हुनसक्छ। डिमोटिभेट किन हुन्छ? बाई the way कुनै कुनै मान्छेले कति पनि सम्झाएपछि त पनि मान्छेले यो गर्दैन, सोच्दैन, यही भएर डिमोटिभेट लेखेको हुन्छ नि त, मान्छेलाई अलि लागोस् भनेर यस्तो पनि हुन्छ जीवनमा होइन। यही भएर कुनै कुनै गाडीमा यस्तो हुन्छ, लेखेको हुन्छ बाई the way धेरै स्पिड चलाएपछि यस्तो हुन्छ भनेर रफैमा लेखेको हुन्छ। किन मान्छे जो मान्छेले धेरै स्पिड चलाउँछ यही भएर यस्तो रफमा लेखेको, अनि यो मान्छे पढोस् होइन, अलिक बुझोस्, यही भएर यिनलाई चित्तमा अलि भित्र आओस् भनेर यो अब यस्तो काम नगरोस् भनेर यही भएर उहाँहरूले डिमोटिभेट मोटिभेट लेखेको हुन्छ।
देख्नुभयो नि, सुन्नुभयो नि, यी सबैको आफआफ्नो विचार अनि धारणा। हेर्नुहोस् त, एउटै कुराले प्रत्येक मानिसको जीवनमा कस्तो भिन्न भिन्न अर्थ राख्दो रहेछ। अझ यसमा पनि तपाईँको आफ्नै विचार र तर्क बाँकी नै होलान्। तसर्थ प्रत्येक मानिसको मानसिकता, परिवेश र उसको वातावरण अनुसार उसको बुझाइ र उसको विचार नै यथार्थ बन्दो रहेछ। क्यामेरामा पुष्प मिजारका साथ भुवन गुरागाई, नेपाल दृश्य, काठमाडौँ।